हेर्न सक्नुहुन्छ, माया लाग्दा यी बच्चाहरूको अहिले बिचल्ली भएको छ। यो तपाईँ कोठा हेर्न सक्नुहुन्छ, यो हो ज्ञानु केसीको यो रुम हो। ज्ञानु केसीको रुमबाट को रुम ठ्याक्कै दुई पाइला अगाडि छ भने दुवैजनाको सम्बन्ध यहीँबाट सुरु हुन्छ।
घर भाडा यो लकडाउनदेखि नै भन्नु पुस महिनादेखि नै बाँकी छ।
साथै उहाँले चलाएका गाडीहरू यो तपाईँले हेर्न सक्नुहुन्छ, यो मिनी ट्रक र त्यो अर्को छ कालो ब्ल्याक कलरमा तर्फ आएका छौँ। उहाँको सम्पूर्ण विवरण यहाँ हेर्छौँ। यो वासस्थान हो जहाँबाट केही पहिचान खुल्न सक्छ कि भन्ने हामी प्रयासमा छौँ।
ल यो कोठा र यो कोठा, यो मान्छे भने पीडित मान्छे
ए मान्छे त्यहाँ बस्छ, पीडितको यो हो है।
पीडितको यो
दर्शकबिन र यी दुई सन्तान यो रुममा बसोबास गर्थे। श्रीमान भने वैदेशिक रोजगारमा छन् र आज तपाईँले हेर्न सक्नुहुन्छ यहाँबाट हामीले प्रत्यक्ष तपाईँहरूलाई प्रसारण गरिरहेका छौँ, जहाँ यी दुई हेर्न सक्नुहुन्छ माया लाग्दा यी बच्चाहरूको अहिले बिचल्ली भएको छ। आमा ज्ञानु केसीको सन्तान भर्खर मात्रै लिएर उहाँ हस्पिटलमा बसिरहेकी छिन्। उहाँको हिजो मात्रै बच्चा जन्मिएको छ। उहाँको गर्भमा रहेको बच्चालाई हिजो मात्रै जन्म दिएकी छिन्। साथै उहाँको जब गर्भमा भएको बच्चा हुर्किँदै गयो, पेट ठुलो हुँदै गइसकेपछि मात्रै यो सम्पूर्ण विवरणको खुलासा भएको छ। दाङ तुलसीपुरका ज्ञानु केसी फरार भएका छन्, मात्र त्यति पहिचान खुल्न सफल भयो। अन्य कुरा हामी खोज तलास गर्दैछौँ भने यहाँ तपाईँलाई देखाउन चाहन्छौँ। यो तपाईँ कोठा हेर्न सक्नुहुन्छ, यो हो ज्ञानु केसीको यो रुम हो। ज्ञानु केसीको रुमबाट को रुम ठ्याक्कै दुई पाइला अगाडि छ भने दुवैजनाको सम्बन्ध यहीँबाट सुरु हुन्छ। तर ज्ञानु केसीको परिवार पनि यहीँ थियो। उहाँहरूको सम्बन्ध कसरी बढ्यो भन्ने कुरा अचम्मित भएका छौँ। साँच्चीकै दुई सन्तानकी आमा दुई सन्तान लिएर बसिरहेकी थिइन्। यहाँ ज्ञानु केसी पनि आफ्नो परिवारसँग बसेका थिए। दुईजनाको साथघाट कसरी बढ्यो, उनीहरूको सम्बन्ध कसरी अगाडि बढ्यो भन्ने विषयलाई लिएर हामी पनि अचम्मित भएको अवस्था छ। र अहिले यो रुममा ताला लागेको छ, यहाँले हेर्न सक्नुहुन्छ। ज्ञानु केसी आफ्नी श्रीमती लिएर आफ्ना जुन डिपुका साउजी हुनुहुन्छ, उहाँ जुन डिपु सञ्चालक, उहाँलाई 45,000 रुपियाँ मागेर मेरो घरमा बाबा अन्तिम अवस्थामा हुनुहुन्छ, बिरामी हुनुहुन्छ भनेर फरार भएका छन्। ती ज्ञानु केसीका बाबा कोही बिरामी थिएनन्, अस्मिता भुजेलको अवस्था नाजुक बनाएर फरार भएका छन् ती व्यक्ति। दर्शकबिन, निकै दुःखदमय समाचार तपाईँ समक्ष मैले प्रश्न पेश गरिरहेको छु। यहाँले हेर्नुभयो र यो रुम पनि हेर्नुभयो। अहिले अब यहाँ उहाँहरूका रुममा भएका सम्पूर्ण हामीले देखाएका छौँ र उहाँका आफन्तहरूले यो सम्पूर्ण कुराहरू देखाइरहनु भएको छ। केही छन् कि यहाँ कुनै पेपरहरू केही छन् कतै ती व्यक्तिको कुनै पहिचान भेटिने खालका कुनै प्रमाणहरू छन् कि यहाँ केही?
भेटिएन।
यहाँ छैन, त्यस्तो परम्परा केही छैन हजुर।
केही पनि छैन है। अवश्य अब दर्शक पनि हामी पुलिस केस गराउँछौँ। प्रहरी कहाँ अहिलेसम्म उजुरी कहाँ छैन। अब उजुरी बौद्धसम्म गएछ खोज तलासका लागि, तर बौद्ध प्रहरीले टेकुमा जानुपर्छ देशैभरि यदि खोज तलास गर्ने हो भन्ने भनिसकेपछि मात्रै उहाँहरूले हामीलाई सम्पर्क गर्नुभएको छ। सक्दो हामीले उहाँका फोटोहरू सार्वजनिक गर्छौँ। सक्दो दाङ तुलसीपुरमा यी व्यक्तिलाई तुरुन्तै खोज तलास गर्नका लागि म अनुरोध गर्न चाहन्छु दाङका प्रहरी प्रशासनलाई। साथै हामी सक्दो कानुनी ढोका पनि ढकढक्याउनेछौँ र ती व्यक्तिलाई कानुनले अगाडि नल्याएसम्म पक्कै पनि उहाँका पीडित पक्षहरू चुप बस्नेवाला छैनन्।
आज निकै आक्रोशमा छन् र चिन्तामा पनि। नमस्ते, हजुरको शुभ नाम?
मेरो नाम यज्ञबहादुर कार्की।
एके बहादुर कार्की। ज्ञानु केसी तपाईँकै घरमा बस्नुहुन्थ्यो, तपाईँ यस घरको घरधनी हो?
हजुर हजुर। उहाँ चाहिँ ज्ञानु भन्ने व्यक्ति मैले यो घर किन्नुभन्दा अगाडिदेखि, मैले यो घर नन्दलालजीसँग किनेको हो। ज्ञानु भन्ने व्यक्ति उहाँकै पहिलादेखिकै गाडी चलाइराखेको र मैले यो घर किन्नुभन्दा अगाडिदेखि नै ऊ व्यक्ति यही घरमा बसिराखेको हो।
हजुर।
पहिलेदेखि बसिराखेको, अहिलेसम्म बसिराखेको थियो।
जुन दिन ज्ञानु केसी र उहाँको परिवार लिएर यहाँबाट फरार भए, केही सङ्केत पाउनु भएन?
मैले केही सङ्केत पाइनँ। त्यसको तेस्रो दिन,
तेस्रो दिन। हजुर
ऊ गएको तेस्रो दिन नन्दलाल भन्ने व्यक्ति नै, पहिलाको घरधनी नै, जसको गाडी चलाउँथ्यो ऊ व्यक्ति नै, ऊ मान्छे उसैलाई खोज्न आउँदा अनि मात्रै थाहा भयो ऊ मान्छे यहाँबाट हिँडेको रहेछ। भन्न चाहिँ हामीलाई केही पनि नभनिकन गएको रहेछ।
हजुर।
अब सामान के लग्यो कति लग्यो त्यो पनि थाहा छैन। कोठामा साँचो मारिरहेछ।
तपाईँलाई घर भाडा दिनु छ कि छैन या तिरिसकेका थिए?
घर भाडा यो लकडाउनदेखि नै भन्नु पुस महिनादेखि नै बाँकी छ।
कति छ लिनुपर्ने?
त्यो त यकिन भन्न सक्दिनँ।
महिनाको कति लिनुहुन्थ्यो? मासिक 4000 भनेपछि कति महिनाको छ?
महिनाको 4000, 8-9 महिना होला त्यो।
8-9 महिनाको तपाईँले भाडा लिन बाँकी नै छ।
8-9 महिना भन्नु पुस माघ फागुन चैत वैशाख जेठ असोज साउन भदौ 9-10 महिना भन्नु।
9-10 महिना। यति लामो समयसम्म लकडाउनका कारणले गर्दा नै तपाईँहरूले भाडा माग्नु भएन। अब ती व्यक्ति परिवारै लिएर भागिसकेका छन्। अब तपाईँ कानुनी प्रक्रियामा तपाईँ पनि जानुहुन्छ या के भन्नुहुन्छ?
अब भागेको भन्ने नसोधिकन गएको हो, नभनिकन गएको हो।
हजुर
अब भाग्यो भन्ने पनि भन्न यकिन सकिँदैन अहिले।
हजुर
यो दसैँको मुख हो होइन, दसैँ ताका भएकोले दसैँपछि पनि आएन भने चाहिँ केही सोच्नुपर्ने हुन्छ होइन।
हजुर। उहाँको रुममा के के सामान छ, कस्तो छ भन्ने तपाईँलाई थाहा छैन।
त्यो थाहा छैन
उहाँले केही काम बिगारेर गएको तपाईँलाई थाहा भयो कि भएन?
मलाई। त्यो काम बिगारेर गएको पनि थाहा थिएन होइन।
हजुर।
हिजो बेलुका कता कता सुने जस्तो लाग्छ, अब हो होइन त्यो यकिन थाहा छैन मलाई।
चिन्नुहुन्थ्यो?
कसलाई?
यहीँ यही रुममा बस्ने।
ए ए
दुई सन्तानकी आमा होइन पनि तपाईँ?
नाम अस्मिता हो, जेठानी लीला भन्ने।
हजुर।
पहिला ऊ नै यहाँ बस्ने गरेको थियो।
आमा दिदी जेठानी।
पछि उसलाई दुईवटा कोठा खाँचो भयो र दुईवटा कोठा यहाँ नपाउने भएपछि यहाँबाट सरेर गएर आफ्नो ठाउँमा आफ्नो भाइ बुहारीलाई राखेर गएको।
कति समय भएको थियो उहाँ आएको?
त्यो पनि यकिन
2 वर्ष भएर यति भयो, यो पैसामा 2 वर्ष।
1.5-2 वर्ष भयो कि
1.5-2 वर्ष भयो। तपाईँलाई पनि भाडा दिनु छ कि छैन?
छ, उसित पनि छ। लकडाउनदेखि नै बाँकी छ उसको
ए भने 8-9 महिनाकै छ।
पनि बाँकी छ।
वैदेशिक रोजगारमा आबद्ध भएका श्रीमानले बारम्बार घर खर्च चलाउनका लागि पैसा पठाउँदा पनि तपाईँलाई निरन्तर भाडा भने बुझाउनु भएको छैन।
गएको छैन। अब पठाएको छ छैन त्यो त भन्न सक्दिनँ होइन।
तपाईँलाई थाहा छैन, तर उहाँका परिवारले हामीसँग भनिसक्नु भएको छ, बारम्बार उहाँले घर खर्च पठाइरहनु भएको छ। फेरि पनि आज बुहारीले यो अवस्था गरी भन्ने कुरा उहाँले प्रष्ट भनिसक्नु भएको छ। भने जे होस् तपाईँले भाडा पाउनु भएको छैन है।
छैन।
हस्, धन्यवाद।